1000, 2000, 2500, 3000 होइन, अनि 3100, 32, 33, 34, 35, 36, 37। ल लिनुहोस्। यतै बस्नुहुन्छ तपाईँ? घर यतै हो? ए रुम हो, पढ्नुहुन्छ? ए कतिमा पढ्दै हो नि अहिले?
Bachelor first year.
ए Bachelor पुगिसक्नु भएको? हेर्दा सानो देख्नुहुन्छ। क्लासमा त कति साथीहरू पछि लाग्छ होला नि तपाईँको पछि, अनि यस्तो राम्रो हुनुहुन्छ।
नाइ नाइ, होइन त्यस्तो नाइ।
लाग्दैन? खै मैले त मेरो आँखा मात्रै, त्यसो भए मेरो आँखै उस्तो हो त।
खै।
हजुर कति भएछ हजुरको? 43। ल अन्तिममा चाहिँ हजुरलाई ह्याप्पी न्यु इयर है, राम्रोसँगले मनाउनु होला। हजुरको कति भएको छ भने, ल हजुरको 43 भएको रहेछ, मैले 40 मात्रै घटाएँ। ल हजुर, म भिडियो गर्छु कि हाल्दा केही फरक पर्दैन होला है।
Thank you. ए हुन्छ।
हस् हुन्छ, thank you. कति भएको छ?
89 देखाएको थियो।
ए 89 हो। हजुर कति दिनु पऱ्यो फेरि त?
10 रुपियाँ।
10 रुपियाँ। ल ठिक छ। Hello guys, welcome back to my new another video. I hope तपाईँ सन्चै हुनुहुन्छ होला गाइस होइन, म पनि सन्चै छु। अनि आज चाहिँ नयाँ वर्षको पहिलो दिन हो होइन, अनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। 2083 सालको 82 छोडेर अब 83मा हामी लाग्दैछौँ गाइस होइन। अनि अब आज चाहिँ म काममा निक्लेको छु होइन। आज पनि त्यतिकै चिप चाहिँ छ, टार्गेटै छ। अनि आज 60%मा झारिदिएको रहेछ पर्सेन्टेजको हिसाबले, तर फर्स्ट टाइम यो सेकेन्ड टाइम हो होइन। अनि हिजो नि काममा चाहिँ म निक्लेको थिएँ, तर हिजोको भिडियो चाहिँ मैले बनाइनँ गाइस होइन। अनि आज मङ्गलबारको दिन चाहिँ म काममा निक्लिसकेको छु। अनि प्यासेन्जर लिनको लागि चाहिँ म जाँदैछु गाइस होइन। अनि प्यासेन्जर पनि नजिकै छ भन्दा पनि म टाढैबाट आएको, तर मैले भिडियो लङ हुन्छ भनेर मात्रै यहाँबाट स्टार्ट गरेँ गाइस होइन। अनि सो यहाँभित्र चाहिँ प्यासेन्जरले आउनु भनेको छ, अनि म चाहिँ ल समथिङ पुग्न लागिसकेँ गाइस होइन। आज चाहिँ बवाल हुनेवाला छ, किनभने आज नयाँ वर्षको पहिलो दिन हो नि त। अनि त्यही भएर चाहिँ गाइस है, यस्तो भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। हजुर हो, ओहो ओहो, हजुर हो, ए हजुर हजुर, तिनचुली नै होला सायद। बस्नु ल, बस्नु बस्नु हुन्छ। तिनचुली भयो है। ल गाइस है, मैले चाहिँ फर्स्टै पनि पाइसकेको छु। तिनचुली चोकैमा हो म्याम?
हजुर।
चोकैमा हो?
अँ, चोकैमा हो।
ए हजुर यतै बस्नुहुन्छ कि के हो?
हजुर।
हजुर यतै बस्नुहुन्छ कि के हो?
अँ,
ए पहिला हामी यतै साइड बस्थ्यौँ कि, अनि त्यही भएर सोधे हो।
हिजो त आएको भर्खरै हो।
हजुर ए हिजो सरेर आउनुभएको?
हिजो त सरेर आएको।
ए भर्खर नयाँ हुँदो रहेछ है।
हजुर।
ए पहिला कहाँ बस्नुहुन्थ्यो नि?
यता नयाँ बस्ती।
ए नयाँ बस्तीबाट आउनुभएको?
अँ।
ए उता चाहिँ किन पानीको अभावले?
पानी भन्दा नि नयाँ बस्तीमा लास्टै महँगो महँगो छ क्या रुम।
ए हजुर, नयाँ बस्तीमा नि महँगो छ है।
यता अलिक सस्तो हुने रहेछ नि होइन?
हजुर यता अलिक सस्तै पर्छ उताभन्दा।
टाढो चाहिँ टाढा हुने रहेछ।
हजुर हजुर, टाढा टाढै हुन्छ। हजुर चाहिँ के गर्नुहुन्छ यता?
केही पनि गर्दिनँ हौ।
ए के गर्नुहुन्न?
अँ।
ए हजुरको घर चाहिँ?
मेरो धरान।
हजुर हजुर, धरान। ए पूर्व के थरी हो तपाईँ?
राई।
राई हो? ए कुन राई?
राई हो के हो?
हजुर हजुर म नि राई हो।
तपाईँ पनि राई हो? म चामलिङ राई।
ए चामलिङ हो? ए म चाहिँ र्याङ राई हो, तर मेरो मम्मी पनि चामलिङ नै हो नि।
के राई तपाईँ?
म चाहिँ र्याङ राई हो, मेरो मम्मी चाहिँ चामलिङ हो फेरि।
कता हो तपाईँको घर?
मेरो चाहिँ भोजपुर हो।
भोजपुरमा आउँछ नि है राईहरू।
हजुर राईहरू टन्नै छ। तपाईँहरूको पुर्ख्यौली नै धरान हो कि पाहाड चाहिँ?
पहाड चाहिँ खोटाङ अरे पहिला भन्छ।
ए पहिला खोटाङ अनि त्यसपछि चाहिँ धरान बसिसक्नु भएको।
हजुर।
ए प्रायः यो चामलिङ राई भन्नुभयो है?
अँ, चामलिङ राई हो नि।
ए चामलिङ राईहरू प्रायः खोटाङमै हो नि त पुर्ख्यौली त।
अँ, पुरानो खोटाङ नै अरे नि त।
हजुर हजुर, अलि तल अगाडि
यतै राई चोक अँ।
यतापट्टि? ए ल हुन्छ।
यहीँनिर त।
यता चाहिँ के गर्नुहुन्छ कि यसो आफन्तहरू भेट्न आउनुभएको कि?
यता अब आज 1 गते मनाउन आएको।
ए 1 गते साथीहरू पनि बोलाउनु भएको छ?
छैन।
ए फेसबुकहरू पनि चलाउनुहुन्छ?
छैन।
टिकटकहरू?
केही चलाउँदैन।
होइन होला, राईहरूले त चलाउनु पर्ने हो।
हुन्छ नि त।
हजुर ए ल ठिक छ। ल गाइज यार फर्स्ट ट्रिप चाहिँ कम्प्लिट गरिएछ है। ल कति मिनटमा गऱ्यो त्यो चाहिँ मैले याद गरिनँ, तर पनि समथिङ जस धेरै टाइम लागेन। अनि अब अझै 35 यार, ट्रिप बढाएको बढाएको छ यार, याङ्गोले तनाव गरेको छ यार गाइज। तर पनि अब हेरौँ, आज चाहिँ अलिकति राम्रै दिइरहेछ है, पर्पल जोनहरू राम्रै छ गाइज, हिजो पनि राम्रै थियो। ल साथी हो, फेरि पनि मेरो ट्रिप लागिसकेको छ होइन। नयाँ वर्षमा चाहिँ दामी टिप र दामी बोनस पाउनु पर्ने हुन्छ गाइज होइन। अनि आजको दिन पनि बोनस कमाउनु सकिएन भने चाहिँ अरू दिनको चाहिँ आश नगरे हुन्छ गाइज होइन। त्यही भएर आजको दिन चाहिँ मैले खतरै गर्ने कोसिस गरेको छु। अनि म 11 बजे निक्लेको गाइज होइन। अनि अहिले चाहिँ 11:30 भइसकेको छ गाइज होइन। 11:30 11:10तिर निक्लेको होला सायद म। अनि 11:30 भइसकेको छ गाइज होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि ठ्याक्कै पिकअप पोइन्टमा आइपुग्नु लागिसक्यो गाइज है त। यतापट्टि कतापट्टि हुनुहुन्छ मेरो प्यासेन्जर भने उहाँ हो कि जो? हजुर हो, सामान हो कि के हो? बस बस ल, ल बस बुनु बस। भयो? ए ल। ओ गाइस यार 3 मिनट भइसकेछ मैले कुरेको यार, आएर पनि यार, तर केही छैन, यतिकै त कहिलेकाहीँ कुर्नु पऱ्यो नि त। राज बक्स भोलि बेलुका हेर न, म भिडियो हाल्छु भोलि बेलुका। भोलि 8-6 बजीतिर म हाल्छु, पोस्ट गर्छु। आज त हाल्दिनँ नि त, गएर एडिट गर्नुपर्छ। कति वर्ष तिमी चाहिँ?
म तेरो बुढो भएर 14 लाग्यो, तेरो बुढो भएर 14 लाग्यो,
हजुर कुरै बुझिनँ।
तेरो बुढो भएर 14 लाग्यो।
ए हो, कतिमा पढ्छौ तिमी चाहिँ?
8मा पुग्यो। 4 क्लासमा।
ए के थरी हो तिमीहरू?
म घर
मगर हो? ए
Thank you uncle, bye.
हुन्छ, welcome. कस्तो यहीँबाट पनि यति घुम्नु। हजुर हो, हजुर हजुर हजुर, दक्षिण ढोका कता? यताबाट जाने कि यताबाट?
पछि त यताबाट
यताबाट ल म घुमाउँछु है। ल आउनु बस्दिनँ ल। दक्षिण ढोका पुग्नु पऱ्यो है। कता यतै बस्नुहुन्छ है के हजुर?
यही हो बस्ने।
ए यताबाट हो? ए अनि कस्तो भयो त आजको नयाँ वर्षको दिनमा?
नयाँ वर्ष त भर्खर गेम खेल्नु गएर आएको।
ए गेम खेल्नुहुन्छ? कस्तो गेम? हजुर ए जित्नु भयो त?
म त एकछिन खेलेर आइहालेँ कि।
ए ल ठिक छ। ए अब चाहिँ नयाँ वर्षको अब चाहिँ घुमघाम कार्यक्रम।
अब साथीहरू जानु पऱ्यो नि त।
ए हजुर हजुर, साथीहरूसँग रमाइलो गर्नु पऱ्यो होइन। के अरे नयाँ वर्षले गर्दा मान्छे प्याक प्याक भएर छ है, घुम्ने डुल्ने। यत्रो पैसा छैन नि मसँग त, होइन छैन।
छ होइन
कति तपाईँ कति 35 रुपियाँ त भएको छ।
35 पनि छ नि, केही नै छैन त। 55 रुपियाँको भरि यही लिएर
तपाईँलाई त अनि सबै पैसा दिनु पऱ्यो नि फेरि मैले।
भइहाल्छ नि, अहिले ऊ रहेछ त नि।
300 400 पक्रियो नि त, 450 दिँदा हुन्छ।
50 दिनु भइहाल्छ।
नयाँ वर्षमा मैले बोकेको टिप्स हो। ल भिडियो बनाउँछु, हाल्दा हुन्छ होला है, प्रायः भिडियोहरू बनाइरहेको छु कि।
ए
ल हस्, धन्यवाद। ल हस्, गाह्रो छ गाइस केटा हो, नयाँ वर्षमा पनि 34 रुपियाँको टिप बोक्नुपर्छ यार, तर टिप्स पाइयो नि त। तपाईँ हो? ए ल म त बाहिर पो हुन्छ होला भनिरहेको, ला झर तपाईँको चाबी।
म भर्खरै साथी गएर
ए चाबी लिएर आउनु भएको, ल बस्नु ल हुन्छ।
बस्छु।
नयाँ वर्षको लागि हो कि के हो तयारी?
होइन,
होइन?
दाइले बोलाउनु भएको थियो।
हजुर हजुर। ए हजुर चाहिँ यतै बस्नुहुन्छ?
हजुर
ए अनि नयाँ वर्ष मनाउनु भएन त यसरी?
हजुर।
मान्छेहरूलाई नयाँ वर्ष लागेर सानो छैन।
हजुरलाई लागेको छैन?
मलाई त लागिरहेछ।
है।
ए तपाईँहरूसँग यसो गफ गर्दै हिँड्नु पाइन्छ प्यासेन्जरहरूसँग, त्यही हो, अरू त अब के भन्नु।
उत्रिन्छ है।
हुन्छ, उत्रिनुहोस् न बिस्तारै। ए तपाईँको दाइ चाहिँ यता बस्नुहुन्छ? ए हुन्छ, हस्, welcome है त, हुन्छ हस्। ल गाइज यार 18 टिप पुगेछ यार, अब त आम्मा अझै 18 टिप गऱ्यो, 18 टिप गर्नु बाँकी छ गाइज यार अझै यार। हो त्यसरी आउनु न। कहाँ छ गेट?
हजुर।
गेट कहाँ छ मैले देखिनँ त। यो के यसलाई गेट भन्दैन नि त। ए त उयो के बजार भन्छ क्या यसलाई त। मैले लोकेसन त तपाईँको यहीँ थियो कि, अनि कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, त्यही भएर सोधेको हो क्या हजुरलाई। अनि म भृकुटीको गेट भन्नुभयो, मलाई गेट उतापट्टि छ क्या नि त गेट, अनि त्यही भएर उता गएँ क्या।
ए मलाई त यहीवाला थाहा छ।
ए हो, कडा हुनुहुँदो रहेछ तपाईँ, त्यसो भए कडाइ हुनुहुँदो रहेछ, कडाइ हुनुहुँदो रहेछ।
हजुर के भन्नुभयो?
अनि कतिको न्यु इयर लाग्यो त हजुरलाई आज?
हजुर
कतिको रमाइलो छ त
छैन, हालत खराब भइसक्यो थाकेर यहाँ।
हिँड्दा हिँड्दा?
अँ
ए त्यस्तै हो कहिलेकाहीँ।
अँ
कहाँ पुग्नु पर्ने अरे? ल कहाँ पुग्नु पर्ने अरे?
हजुर बालकुमारी।
बालकुमारी हो? ए ल ठिक छ। अनि हजुरको लोकेसन माथि देखाएको छ त।
यही मेरो काम छ।
ए हो, हिँड्दै जानु लाग्नु है क्या, म हिँड्दै आएको भनेर।
नै
ए
काम छ अलि।
भनेपछि आज यस नयाँ वर्ष मनाउनु भयो है?
नेट दिनु न,
ल ठिक छ।
नेट दिनु खै।
ए नेट दिनु भने? ए ल हस्, ल दिनुहोस्। ए यतै बस्नुहुन्छ तपाईँ? घर यतै हो? ए रुम हो, पढ्नुहुन्छ? ए कतिमा पढ्दै हो नि अहिले?
Bachelor first year.
ए Bachelor पुगिसक्नु भएको? हेर्दा सानो देख्नुहुन्छ। हुन्छ सुन्नु न, म भिडियो बनाउँछु कि हाल्दा हुन्छ होला है? ल हजुरलाई पनि ह्याप्पी न्यु इयर है त। ल हुन्छ। ल साथी हो, फेरि पनि मेरो ट्रिप लागेको छ है। अनि त्यसपछि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु होइन। यो पनि यस्तो खालको ट्रिप दिएको छ कि छोटो ट्रिप है। अनि यसरी त बोनस त गाह्रै होला यार धेरै बढाउनु त, अनि अब तै पनि गर्नै पऱ्यो होइन। अनि यसो कतापट्टि छ मेरो प्यासेन्जर यार, प्यासेन्जरले टक्क लोकेसनमा बस्दै कति आनन्द हुन्थ्यो है जिन्दगीमा। लोकेसनमा बस्दैन, अनि खोज्दाको जस्तै कल गर्दाको जस्तै कता हो के हो कहाँ हो कहिले आउने कति बेला आउने कुन समयमा आउने भनेर। हेलो, म यता पारिपट्टि रातो हेलमेट लगाएको छु, हात उठाएर देख्नुभयो? कता? यता? ए तपाईँ हो? ए ल ल ल ल ल। ओ my God, आज त ब्युटिफुल ब्युटिफुल प्यासेन्जरहरू मात्रै भेट्छु क्या मैले, गाह्रो छ नि। तपाईँ हो? तपाईँ हो? ए ल
पशुपतिको पार्किङमा छोडिदिनु ल।
हजुर, पार्किङमै हो?
त्यो पशुपतिको पार्किङमा अरू पनि बाइक छ क्या, त्यही भएर।
पार्किङको गेटमा छोड्दा हुन्छ? ए हो, ल हुन्छ हस्। ए ल, पार्किङको गेटमा छोड्दा हुन्छ होला होइन, त्यो उमा होइन, भिजन गेटमा अगाडि होइन?
अँ त्यही हो।
ल हुन्छ हस्।
आएछ है चाँडो। ल ल।
न्यु इयर मनाउँदै हुनुहुन्छ कि हो?
हजुर
न्यु इयर मनाउँदै हुनुहुन्छ कि हो?
होइन होइन, पशुपति जान आँटेको।
होइन? ए ए हो, ल ठिक छ। अनि आज न्यु इयर मनाउनु भएन त?
आज न्यु इयर मनायो अलिअलि।
ए अलिअलि। ए ठिक्कले मनाउनु भयो। हजुर हजुर, मैले त मनाइनँ भनौँ न, काम गर्दै ठिक्क भइरहेछ, अब बेलुका गएर मनाउनुपर्छ होला।
हजुरले मनाउनु भयो? न्यु इयरमा काम गर्नु परिहाल्यो नि।
हजुर, आज त मान्छेहरू पुरा न्यु इयर मनाएर रमाइलो गरेर हिँडिरहेछ है, राम्री राम्री भएर चटक चिटिक गरेर मेकअप सेकअप गरेर होइन, ब्युटिफुल भएर हिँडेको मात्रै देख्छु प्रायः।
हजुर।
हजुर पनि चटक्क ब्युटिफुल भएर हिँड्नु भएको रहेछ, पुतली झैँ हुन्छ नि त।
होइन।
कहाँ बस्नुहुन्छ हजुरहरू चाहिँ?
हजुर, यहीँ रातो पुल हो।
कहाँ बस्नुहुन्छ नि? ए रातो पुलमै हो बस्ने हो? ए हजुरको घर चाहिँ?
हजुर,
हजुरको घर चाहिँ कुन पूर्व पश्चिम कतापट्टि पर्ला?
दोलखा।
दोलखा हो? ए दोलखा त नजिकै पर्छ यहाँबाट है।
हजुर,
ए यता के गर्नुहुन्छ नि अहिले?
यता अलिअलि जब गर्छु।
ए जब गर्नुहुन्छ? ए गुड, जब गर्नुपर्छ। जे होस् आज यो के भन्छ न्यु इयर भएर ब्युटिफुल ब्युटिफुल मान्छेहरू धेरै बोक्नु पाइरहेछ।
ए हो र?
हो आज सबैको प्रायः छुट्टी रहेछ नि त।
अँ, आज न्यु इयरमा अब घुम्न जान्छ नि त सबजना।
हजुर हजुर, अनि त्यही भएर चाहिँ आज बोक्नु पाइयो। ओ आइपुग्नु हुँदैछ होला सायद। हजुर कति भएछ हजुरको? 43। ल अन्तिममा चाहिँ हजुरलाई ह्याप्पी न्यु इयर है, राम्रोसँगले मनाउनु होला। हजुरको कति भएको छ भने ल हजुरको 43 भएको रहेछ, मैले 40 मात्रै घटाएँ ल।
Thank you.
हजुर म भिडियो गर्छु कि हाल्दा केही फरक पर्दैन होला है।
ए हुन्छ,
हस् हुन्छ, thank you. हस् हुन्छ। हजुर मेरो राइडर पुष्पराज भ्लग छ उमा चाहिँ युट्युबमा चाहिँ, अनि फेसबुकमा चाहिँ पुष्पराज राइडर भ्लग छ है। हुन्छ हस्। ल गाइस यार कति टिप पुऱ्याएँ मैले भन्दाखेरि चाहिँ गाइस होइन, यार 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 त कताबाट आएको त? ओ my God कडा रहेछ यार सोल्टी त। मेरो चाहिँ ठ्याक्कै 21 टिप भएको हो गाइस, 21 टिप हो कि 22 टिप भयो यार, 22 टिप हुनुपर्ने हो यति बेला त। तर छ आज त समय छ, खाली खाली छ, हिँडिन्छ यार गाइस।
कोटेश्वर चोक
कोटेश्वर चोक हो? ए ल बस्नु ल। कोटेश्वर चोकैमा हो कि कतापट्टि हो?
अलि भित्र हो त्यहाँबाट।
त ए अँ रहेछ ल। हस् होस्टेल हो यो? हजुर ए होस्टेलमा बस्नुहुन्छ कि तपाईँ पनि?
अँ हो। हजुर।
होस्टेलमै बस्नुहुन्छ हो?
अँ।
ए कहाँबाट निक्लिनु पर्छ त बाहिर?
हजुर।
कहाँबाट निक्लिनुपर्छ त? यहाँबाट हो?
ए यहाँबाट निक्लिन्छ।
ए हो। ए पढ्नुहुन्छ कि के गर्नुहुन्छ हजुर चाहिँ?
पढ्नु पढ्छु।
ए कतिमा पढ्दै हो अहिले?
11मा।
11मा हो?
अँ।
ए कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
अँ।
ओ my God, ल ठिक छ, म्यानेजमेन्ट त राम्रो हो नि त। हजुर घर चाहिँ रामेछाप यता हो?
रामेछाप। अँ। अँ यता।
ए रामेछाप तामाङ हो तपाईँ?
तामाङ नाइ छेत्री हो।
हजुर छेत्री? ए सरी सरी, म त फेरि छुटाउनु जान्दिनँ क्या, त्यही हो त्यस्तै लाग्यो, त्यही भएर सोधेँ।
प्रायः मलाई तामाङ नै भन्छन्।
हो ओ सही भनेको रहेछु मैले त्यसो भए है।
अँ। मेरो आँखाले ठ्याक्कै तामाङ जस्तो देखिन्छ नि त।
अँ क्या त्यस्तै तामाङ तामाङ टाइपको क्या, हेर्दा नि राम्री राम्री ब्युटिफुल ब्युटिफुल देखिनुहुन्छ नि त।
अँ नाइ होइन त्यो चाहिँ।
हो
यताबाट होइन।
यताबाट। ए अनि कति क्लासमा त कति साथीहरू पछि लाग्छ होला नि तपाईँको पछि, अनि यस्तो राम्रो हुनुहुन्छ लाग्दैन?
नाइ नाइ होइन त्यस्तो म। नाइ।
खै मैले त मेरो आँखा मात्रै त्यसो भए मेरो आँखै उस्तो हो त।
खै।
राम्रै हुनुहुन्छ। रामेछाप कुन ठाउँ हो?
रामेछाप खानादेवी।
खानादेवी? ए हामी मेन रोड जाउँ है, हामी हाइवेबाट जाउँ है।
हजुर। हुन्छ।
ल कति भयो काठमाडौँ बस्नुभएको?
एक वर्ष जति।
एक वर्ष जति भयो। ए उता गाउँमै पढ्नु भएको अरू चाहिँ?
उता मन्थली।
ए मन्थली? मन्थली त बजार होइन र?
अँ।
रामेछापको बजार।
म नि होस्टेलै बसेर पढेको।
ए होस्टेलमै बसेर पढ्नुभएको? ए कति क्लासदेखि होस्टेल बस्नुभएको?
6-7 देखि बसेको होला सायद।
आमामा 6-7 देखि?
अँ।
कस्तो हुन्छ होस्टेलमा बस्दा र बाहिरै बसेर पढ्दाको कस्तो हुन्छ? म चाहिँ होस्टेलमा बसेर पढ्न आनन्द कि बाहिर बसेर पढ्न आनन्द?
हजुर। अब अहिलेसम्म होस्टेलमै बसेको छु, होस्टेलै ठिक लाग्छ।
ए हो, होस्टेलमा बसेकोले, नत्र त त्यही हो। यो चाहिँ कस्तो स्कुलको होस्टेल हो कि आफै तपाईँ बस्नुभएको?
आउट होस्टेल हो।
आउट होस्टेल हो। ए कति पे गर्नुहुन्छ महिनाको?
9500।
9500। खाना बस्न कपडा सपडा धोइदिन्छ होइन?
अँ।
ए राम्रो रहेछ त्यही भए त, त्यतिको भइदियो भने त धेरै राम्रो, कपडा सपडा धुनु पनि परेन है।
अँ।
अनि तपाईँले आज के अरे तपाईँलाई न्यु इयर लागेन?
नै लागेन मलाई।
ए कति भएको छ?
89 देखाएको थियो।
ए 89 हो। हजुर कति दिनु पऱ्यो फेरि त?
10 रुपियाँ।
10 रुपियाँ। ल ठिक छ। साँच्चै तपाईँ अब राम्रो छैन भन्नुहुन्छ, तपाईँ कति राम्रो हुनुहुन्छ है। आम्मा, तपाईँ नयाँ पैसा दिन्छु ल। ल ल, अनि ह्याप्पी न्यु इयर है त।
Thank you. Same to you.
अनि सुन्नु न, म भिडियो रेकर्ड गरिरहेको छु कि, अनि यो म युट्युबमा चाहिँ हाल्छु कि, अनि हाल्दा हुन्छ होला है। हस्, यस्तो राम्रो मान्छेको हाल्नु पाइहाल्यो नि। ल गाइज, आज चाहिँ राम्रै होला जस्तो छ है त। ल साथीहरू होइन, मैले चाहिँ फाइनली फाँक चाहिँ गरिदिइसकेको छु र अब म अहिले पशुपति के त गौसलामा छु नि त होइन। अनि त्यहाँबाट चाहिँ अब रिते घर जानुभन्दा त अहिले त दामी पैसा छ होइन, बब्बाल छ। अनि त्यो भएर चाहिँ म एउटा टिप लिएर जानु लागेको छु। अनि यो टिप चाहिँ समथिङ 250को टिप हो गाइस मेरो विचारमा, त्योभन्दा बढी पनि हुनसक्छ किनभने 9 किलोमिटरको छ नि त, अनि उता मेरो रुमकै परेछ। सो गाइस होइन, अनि अब चाहिँ आज चाहिँ बब्बाल नै भयो गाइस, बब्बाल नै भयो। अनि सोचेको भन्दा पनि राम्रो भयो। काममा निक्लिनु अल्छी लागिरहेको थियो मलाई चाहिँ, तर म काममा निक्लेँ होइन। अनि आज 1 गतेको दिन चाहिँ अनि कति कमाइ भयो त गाइस, तपाईँलाई म अन्त्यमा सुनाउने छु, फुल भिडियो हेर्नु होला। र अब केही समयपछि म तपाईँलाई सुनाउने छु। अनि यो टिप पुऱ्याएर चाहिँ होइन, अनि यता गेटमै छु भनेर भन्नु हुनुहुन्थ्यो, कतापट्टि हो त यार, यतैपट्टि हुनुपर्छ जस्तो लागेको छ। माइती नेपाल हो? ल आउनु ल, को जाने हो? ल आउनु।
ए भ्लग छ त्यो भ्लगमा हाम्रो बहिनीलाई निकालिदिने।
ए हो, ल ल हुन्छ हस्। अन्तिम टिम हो, अन्तिम टिप हो,
अर्को नि बुक गर्नुपर्ने छ, यो के गर्ने, यसलाई क्यान्सल गर्नु मिल्छ?
मिल्दैन। माइती नेपाल होइन त? माइती नेपाल चोकमै होइन? अँ ल थाहा छ मलाई। ल
ल गएँ ल।
ल गाइस, मैले चाहिँ टक्कसँगले प्यासेन्जर पनि पाइसकेको छु होइन। अनि अब चाहिँ अब हामी जान्छौँ है दिदी सरस्वती।
हस्।
कहाँ बस्नुहुन्छ तपाईँ?
म थाहा छ।
थापा चोक भनेको त भित्र होइन?
अँ।
ए ल ल ठिक छ, त्यसो भए हामी जाउँ।
कति भन्नुभएको थियो?
यहाँ 282 देखाएको छ, 82 भनेपछि पक्रिनु त यसले 300 500 कहाँ यहाँ भएको त, यहाँको त अझै महँगो हुन्छ नि, तर ठिकै छ अब तपाईँलाई बिचरा।
हस्, धन्यवाद।
ल हुन्छ हस् है दिदी, हुन्छ दिदी, ल ल।
हस्, राम्ररी जानु।
ल गाइस है, मैले कति कमाएँ त भनेर तपाईँलाई म देखाउँछु त गाइस, कति कमाएछ आज पुष्पराजले, कति कमाएँ त याङ्गोबाट है त गाइस। आज चाहिँ सबैभन्दा बढी कमाए जस्तो लाग्यो मलाई होइन। गर्नु है त, यो क्यास मात्रै है गाइस, यो चाहिँ 1000, 2000, 2500, 3000 होइन। अनि 3100, 32, 33, 34, 35, 36, 37, 38, 3900, 1 2 3 4 भनेपछि 3980 रुपियाँ भएछ गाइस होइन। 350को चाहिँ मैले अफलाइन गरेको थिएँ। अनि मेरो बोनस भनेको चाहिँ अब 2000 आयो होइन। अहिले चाहिँ कमिसनको हिसाबले 60%को हिसाबले छ नि त, अनि त्यही भएर चाहिँ 2000 भनेपछि समथिङ म हिसाब गर्छु है त, 2000 3600 भनेपछि 2000 बोनसै भयो मेरो आजको होइन। प्लस त्यसपछि 3600 रुपियाँ राख्थ्यो, त्यसपछि 350 रुपियाँ मेरो अफलाइन गरेको थिएँ मैले गाइस है त, 350। ल के हो यार, आज त झन्डै झन्डै 6000 होइन, 6000 3950 भएछ झन्डै झन्डै गाइस है त। अनि त्यस्तो धेरै कुदिएन आज पनि, त्यही अनुसारले कुदेको, त्यो तेलहरू यताउता गर्दाखेरि त्यही जे होस् आज चाहिँ 4500 भन्दा नि 4800 जस्तो चाहिँ बच्यो, अझ 4900 चाहिँ बच्छ गाइज, किनभने आज मैले धेरै पनि कुदिनँ नि त, ठिकैठाकले कुदेर नै त्यत्रो धेरै पनि कुदिनँ। अनि सो गाइज आज चाहिँ मलाई खुसी लागेको छ। अनि फेरि तपाईँले के सोच्नु भने यत्रो धेरै चाहिँ कमाइ हुँदैन अबको दिनमा चाहिँ, किनभने आज चाहिँ अब न्यु इयर भएर कमाइ भएको गाइज होइन। रियल भन्नुपर्दा याङ्गोले अब बोनस घटाएर ल्यामल्यामै घटाइसकेको छ होइन। अब यो त अब 300% 400% त्यो प्यासेन्जरलाई चाहिँ बोकाएको छ नि त भारी, त्यही भएर चाहिँ हो यो मौकामा चौका हानेको। अरू बेला चाहिँ हुँदैन गाइज है, यत्रो धेरै चाहिँ हुँदैन, तर पनि दुःख गऱ्यो भने चाहिँ पैसा चाहिँ अलिअलि चाहिँ हुन्छ गाइज है। म त्यही भन्छु गाइज होइन, दुःख गरौँ अनि मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल चाहिँ निश्चय नै पाउँछ, अवश्य पनि पाउँछ गाइज है। त्यही हो गाइज, आजको भ्लगमा कस्तो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्छु। Okay, bye bye guys.